नातेल हामी जान्छौँ नि तल। यस्तो ठाडो बाटो टोपी कुण्डला राख्नु यस्तो फेरि हामी चाहिँ गुप्तेश्वर गुफा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। चट्ट पारामा हेर्नु त बवाल देख्छ पुरा साइडमा। यहाँ चाहिँ खै के हो मलाई पनि खासै राम्रो थाहा छैन, त्यही पनि हिँड्न पर्ने हुन्छ। हामी चाहिँ यता उता आएर पार्क सबैले हेर्नु होला, किनभने आज एकचोटि घुम्न जाँदा चट्ट बनाएर राखौँ भनेर सबैलाई दिन्छ भनेर। यस्तो गरेर यस्तो यहाँ पानी पऱ्यो भने नदेखिँदो रहेछ। के अरे जाम हेर्न कहाँ छैन सकिँदो रहेछ। के नि प्रवेश नेपाली नागरिकलाई 50 रुपियाँ रहेछ, अनि विद्यार्थीलाई 35 रहेछ। ल लागौँ। ल हामी चाहिँ अब यता प्रवेश गर्न लागिसकेका छौँ, प्रवेश गर्दैछौँ। त्यस्तो अवलोकनको लागि धेरै चढेर त निस्किनु त्यताबाट चाहिँ यताबाट चाहिँ हिँडिरहौँ। तलतिर यस्तो बवाल बवाल रहेछ त्यो ठाउँ। म चाहिँ फर्स्ट टाइम त्यही पनि राइड चाहिँ मजा आइरहेको छ यतातिर। यो फर्स्ट टाइम होइन, अर्चना छ नि तर पोखरा चाहिँ हेर्नु बवाल बवाल लाग्यो। यिनीहरू चाहिँ यता चाहिँ धानहरू पनि चलिरहेको। ए पहिला तल गएर अनि फेरि पुरानो पुरानो खोला हो नि यो भनेको। ए त्यहाँ त जुत्ता चप्पल लगाएर जानु होला भनेको छ, मैले त नलगाएर जानु होला भनेको। राइट, जुत्ता चप्पल रमाइलो। कस्तो खोल्न पर्ने कसो र चिप्लो छ कस्तो छ चिप्लो लाएर गएर झ्याउने र। आमामामा सर शीतल हुँदो रहेछ भाइ भित्र त। ल हामी चाहिँ प्रवेश गरिसकेका छौँ गुफा। अँधेरो ओहो झन् तल झर्ने हो, मजा हुँदो रहेछ तर बाहिर बाहिर होला शीतल चाहिँ शीतल लाग्यो बवाल। आहा, तर फर्स्ट टाइम अवलोकन पनि गर्ने गुफाको थियो यो अन्त लाइन गुफा भनेको यी त्यही भएर रहेछ छ्याप्ने नि। ए अहिले त भिड्नै लाग्यो त। यता चाहिँ मनाइ हो, दिउँसोमा पनि केही नदेखिँदो रहेछ त। यो गरे यस्तो आउनु सकिन्छ झर्दिनँ। साङ्ग्रो साङ्ग्रो हुँदै गएँ। ए यस्तो दामी मिलाएको रहेछ क्या। तर बवाल मेहनत गरेर बनाएको छ क्या। ए साङ्ग्रो छ। ओहो हावा त मजा के हो।
पानी ठुलै करा है यहाँ त,
ढुङ्गा छ क्या, तर यो पानी कहाँबाट आएको, कहाँ निस्किन्छ भनेर कसैलाई थाहा छैन।
बवाल रहेछ पानी पऱ्यो यार। आछु वाउ बाबा के हो यार, खतरा बस्दिने। पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो फाइनल्ली। ओहो तल के हो हेर यस्तो खतरा सर्प जस्तो है यो त। एकछिन है यो गाई हेर्नु खतरा रहेछ पुरा त, मोबाइल पनि रुच्छ क्या यार। हामीलाई हिँड्दै छु यहाँ चाहिँ बवाल राखेको गाई हेर्नु ल, कति ठुलो सुन्ने घन। ल अँधेरो भएर खासै के देखिया छैन, त्यही पनि मलाई देखेको होला। यो माटो भनेको ढुङ्गा रहेछ यस्तो चाहिँ। ल यहाँ चाहिँ मन्दिर रहेछ। ए पानी टेकियो त जुत्ता लाएर हल्का देख्यो रहेछ मन्दिर।
पानी रोटेर सँगसँगै आउँदाखेरि पानीको बाटो
यो देख्यो छैन मान्छे, अलिअलि देख्यो रहेछ।
चलो ठिकै छ, डर लाग्छ।
आमामामामा हो यतातिर त के हो, पानी परेको त हो। गुफाभित्र यस्तो छ त, यत्रो ठुलो पानी कहाँबाट आएको त? कहाँ तल यता आन्टी घर फर्किने जाम लिएर कस्तो रहेछ, म जान्छु, हामी जान्छौँ नि तल। यस्तो ठाडो बाटो टोपी पनि नलाएर रुझिन्छ क्या यार।
अस्ति न म बैशाखमा आउँदाखेरि बनाउँदै थिएँ
के हो सिमेन्ट लाएर अरे।
त्यहाँ यस्तै थियो क्या।
पानी पऱ्यो गाइस, बुझियो। ओहो त्यहाँ त खतरा रहेछ। ओके बवाल। यसमा जुम अलिकति क्या यस्तो रहेछ बवाल। तर ठुलो झर्ना भाइ, राम्रो रहेछ। ल ल यस्तो रहेछ त्यसो गाइस हेर्नु ल, टक्क लाएर हामी अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। त्यो अँधेरो बाल चाहिँ नि खतरा रहेछ त्यो ठाउँ चाहिँ। ए नाते लोटिन्छ अहिले। यहाँ चाहिँ त खतरा पानी चुहेछ रुझी रुझियो रुझियो।